नमस्कार, रूपाजी भ्लगमा तपाईँहरू सम्पूर्णलाई स्वागत छ गाइज। आज म किराँत राईहरूको महान चाड साकेला चण्डीनाच आजको म भव्यताका साथ धरान 17मा हुँदैछ। त्यहाँनिर आज पूर्व पश्चिम उत्तर दक्षिण सबै चारैतिरबाट आज साकेलाको नाच्नको लागि आउनुहुन्छ गाइज। आजको दिनभरिको रमाइलो चाहिँ हाम्रो साकेलाको चण्डी नाच हुनेछ। अनि त्यसमा चाहिँ तपाईँहरू आएर रमाउनु होला गाइज। म पनि त्यहाँ रहनेछु। आजको दिनभरिको मेरो बसाइ भनेको साकेलामा रहनेछ। त्यहाँनिर मेरो पुरा भिडियो हेरेर लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला, सेयर गर्नुहोला अनि नयाँ भ्युअर्स हुनुहुन्छ भने प्लिज सब्सक्राइब गर्नुहोला। आज मसँग रहनुहोला गाइज। Let's go Chandi Sakela.
सांस्कृतिक झाँकीसहित विभिन्न वडा कार्य समितिबाट हाम्रो आजको यस कार्यक्रमलाई भव्य रूपमा सम्पन्न गर्नको लागि यहाँ आइसक्नु भएको छ र उहाँहरूलाई म हार्दिक आग्रह पनि गर्न चाहन्छु। अगाडि हाम्रो हेलम्बर हाङको मूर्तिमा तपाईँहरूले यति बेला धरान 17का आदरणीय अध्यक्ष बलराम राईजीको नेतृत्वमा यहाँ सांस्कृतिक जारी रहेको छ, सुरु भइसकेको छ र उहाँहरूलाई व्यवस्थित रूपमा आफ्नो नाच स्थलसम्म पुर्याइदिन आउनको लागि म स्वयंसेवक मित्रहरूलाई हार्दिक आग्रह गर्न चाहन्छु। त्यसै गरी हाम्रो पाहुनाहरूलाई स्वागत सम्मान गर्नको लागि हाम्रो यो स्टेजको अगाडिपट्टि दुईपट्टि लाइनबद्ध भएर स्वागत सम्मानको लागि बस्दिन हुनको लागि म किराँत राई आयोगका धरान 17 र त्यसै गरी धरान 18का कलाकार मित्रहरूलाई म हार्दिक आग्रह गर्न चाहन्छु। उक्त सामग्रीहरू सफा बनाउने समेत म जानकारी गराउन चाहन्छु। हाम्रो स्वयंसेवक साथीहरू त्यसै गरी शिक्षकहरूमा उहाँहरूले चेक गरेर आइसक्नु भएको छ र स्थल नम्बर 41, 25 र 17मा हाम्रो आजको यस कार्यक्रमका मुख्य प्रायोजक र सहप्रायोजकका उत्पादनहरू बाहेकका सामग्रीहरू जोडिएको भन्ने सूचना आएको छ र उक्त सामग्रीहरू तपाईँहरूले।
सरलाई देख्यौ? सरलाई देख्यौ? सरलाई देख्यौ? ए, ल, ल।
तपाईँ कहाँदेखि आउनुभएको? हजुर, 16देखि? ए, म 17देखि आएको।
उत्पादनहरू बाहेक अन्य यो पदार्थहरू
यहाँ पसलमा कसरी हो? ओहो, धेरै पो रहेछ त नि। 15 रुपियाँ? ए, अब काकीलाई कुन लगाइदिने त नि अब? थरी थरीको छ।
250। यो चाहिँ राम्रो लाग्यो क्या मलाई त। मलाई त यो मन पर्यो। हो त्यो राम्रो छ भाइ। हो त्यो लाउनुहोस् त। यतिमा त लगाइदिनु न, लगाइदिनु त। ल। भाग्यमानी हुनु, धेरै धेरै कमाउनु ल। गाइजी सो ब्युटिफुल भएछ।
ढोल झ्याम्टा खोलेर हामीले साकेलाको सुरुवात गरेका हौँ। 5 नम्बर वडा कार्य समिति इटरीबाट उहाँहरू आइरहनु भएको छ। उहाँहरूलाई स्वागत सम्मान गरिदिन हुनको लागि म किराँत राई आएका सुनसरीलाई म हार्दिक आग्रह गर्न चाहन्छु। र यहाँ हामीले देखिरहेका छौँ हाम्रो मुख्य गेटमा ठुलो भिडका साथ हाम्रा आदरणीय संस्कृति प्रेमी महानुभावहरू प्रवेश गरिरहनु भएको छ। र किराँत राई आएखा इटरी 5 पछाडि ठुलो मानव सागरका साथ हाम्रो अर्को वडा कार्य समिति आउँदै हुनुहुन्छ र हाम्रा स्वयंसेवक साथीहरूलाई अगाडि गएर बस्दिन हुन हार्दिक आग्रह गर्न चाहन्छु। र किराँत राई आएखा इटरी 5 लाई आफ्नो नाच स्थलसम्म पुर्याएर सहयोग गरिदिन हुनको लागि म स्वयंसेवक मित्रहरूलाई हार्दिक आग्रह गर्न चाहन्छु। यति बेला हामीले देखिरहेका छौँ विभिन्न वडाहरूको आफ्नो ब्यानरमा र उधौली साकेलालाई आफ्नो मुख्य चाडको रूपमा भव्य रूपमा मनाउने हामी जाति हौँ। त्यसो भएको हुनाले यति बेला हामी हाम्रो पितृ त्यसै गरी हाम्रा प्रकृतिलाई हामी पूजा गर्ने जाति, मान सम्मान गर्ने जाति। त्यसैले हामी यति बेला उभौली चाड भव्यताका साथ मनाइरहेका छौँ। र यति बेला म देखिरहेको छु किराँत राई आएका इटरी 20 हाँसपोसा तरराका आदरणीय अध्यक्ष इन्दिरा राईज्यूको नेतृत्वमा सांस्कृतिक वेशभूषामा सांस्कृतिक झाँकीसहित यहाँ प्रवेश गरिरहनु भएको छ। र किराँत राई आएका सुनसरीका आदरणीय अध्यक्षले उहाँलाई सम्मान गरिरहनु भएको छ। सुनसरीका समितिले सम्मान गरिरहनु भएको छ। उहाँहरूलाई स्वागत सम्मान गर्दै हाम्रा स्वयंसेवक मित्रहरूलाई उहाँहरूको नाच स्थलसम्म पुर्याइदिन हुनको लागि म हार्दिक आग्रह गर्न चाहन्छु। र हाम्रो जति पनि आदरणीय वडा समितिबाट पाल्नुभएका हाम्रा संस्कृति प्रेमी महानुभावहरू, तपाईँहरू आफैले दुई लाइनमा लाइन मिलाएर प्रवेश गरिदिनु हुन म हार्दिक आग्रह गर्न चाहन्छु। र स्वयंसेवक मित्रहरूलाई पनि म दुई लाइन लगाएर हाम्रा संस्कृति प्रेमी महानुभावहरूलाई अघि बढाइदिनु हुनको लागि म हार्दिक आग्रह गर्न चाहन्छु। हामी लगातार रूपमा हाम्रो साकेला चाड मनाउने क्रममा छौँ र यति बेला किराँत राई आएका सुनसरीको निर्णायकको भूमिकामा रहनुहुने हाम्रा आदरणीय निर्णायकहरू पनि यहाँ कलाकार मित्रहरूको प्रवेश भइसकेको छ र उहाँहरूलाई
यता चाहिँ पानीको व्यवस्था हो। Thank you. पानी पिउन मिल्यो? ल thank you. अहिले आउँछ नि किन्ने मान्छे।
उहाँहरूको आफ्नो यति बेला किराँत राई आएका छ र हाम्रा निर्णायकहरूले पनि यति बेला किराँत राई आएका सुनसरी शान्तिनगर रूपमा हामीले मनाउने गर्दछौँ र यति बेला हामी साकेला कलाकारहरू हाम्रा सांस्कृतिक झाँकीसहित र हजारौँको सङ्ख्यामा लगातार रूपमा हामीले सहभागितामा विशाल कार्यक्रममा निस्किएर हामी सुनसरीको विभिन्न
यो 150 हो होइन, यो चाहिँ 200 हो, यो 100 रुपियाँ। 100 रुपियाँ। ए यिनीहरू पनि छ। त
तर यहाँ चाहिएको भएर मात्रै यहाँ।
पानी पर्यो। खेलौनाको दोकान हो। ल ठिक छ।
स्वागत सम्मानको लागि चाहन्छु र उहाँहरूलाई आफ्नो नाच स्थलतर्फ पुर्याइदिन अनुरोध
अब यहाँ मात्रै ओछ्यान। यो पनि 100, यो पनि 100, सबै
रहेको वडा समितिहरू
सबै 100 रहेछ। होलसेल 100।
वडा समितिलाई म हार्दिक आग्रह गर्न चाहन्छु, किनभने विभिन्न प्रवेशद्वारहरूमा हाम्रो देवताको रूपमा हामीले मान्ने हाम्रो मुख्य चाडको रूपमा हामीले बनाउने गरेका छौँ। सेवक मित्रहरूलाई म हार्दिक आग्रह गर्न चाहन्छु। त्यसै गरी किराँत राई आएका सुनसरीका अध्यक्षज्यूले धरान 13 पछाडि यति बेला धरान 13 पछाडि धरान 16 यो देशका आदिम जाति भूमिपुत्र।
उता उता।
जिल्ला, नगर, प्रदेश र वडामा रहेका सम्पूर्ण साथीहरू र हाम्रो जनसमुदायलाई आग्रह गर्न चाहन्छु। भर्खरै धरान उपमहानगरपालिकाको मेयरलाई प्रमुख अतिथि बनाइरहेको छौँ।
हामीले अहिले भर्खरै हाम्रा चेलीहरूलाई, हाम्रो छोरीहरूलाई सम्मान गऱ्यौँ कि उहाँले चाहिँ मुलुकको लागि यो खेल क्षेत्रको माध्यमबाट मुलुकलाई अन्तर्राष्ट्रिय रूपमा चाहिँ चिनाउन सफल हुनुभयो। त्यो कारणले हामीले उहाँलाई सम्मानित गरिरहेको छौँ। उहाँहरूको माध्यमबाट हामी पनि गौरवान्वित भइरहेको छौँ। के हो त्यो चाहिँ नि सफलता उहाँले त्यत्तिकै प्राप्त गर्नुभएको होला। आज हाम्रो प्रीति राई, हाम्रो छोरी 13 वर्षको उमेरमा नेसनल टिममा थियो भन्ने कुरा हामीले अघि भर्खरै सुन्यौँ। पार्वती राई सरकारले धक्का दिनु हुँदैन र हामीले हार खानु पनि हुँदैन र हामी आत्तिने मात्तिने गर्नु हुँदैन। त्यस कारणले गर्दा अहिले नै हाम्रो मुद्दा चाहिँ ओझेलमा पर्यो, हाम्रो मुद्दा सकियो भनेर नभन्न म आग्रह गर्न चाहन्छु।
सधैँ अरूको उपनिवेश जस्तो,
छिटो हेर न।
अरूको छैन होइन शासनमा हामी चाहिँ बाँचे जस्तो उकुस मुकुसको अवस्थामा बाँच्नुपर्छ। हामी विश्वमा आधुनिकताको गफ गर्छौँ, ए आधुनिकता भन्छौँ। साकेली सिली भनेको वास्तवमा के हो त? त्यो नाच मात्रै हो त? ढोल बोकेर झ्याम्टा बोकेर कराएको उफ्रेको मात्रै हो त भन्दा होइन। मलाई जहाँसम्म लाग्छ, जब यो भाषाको आविष्कार भएको थिएन, भाषाको विकास भएको थिएन, त्यतिखेर मान्छेले इसाराले एकअर्कासँग बातचित गर्थे, अन्तर्क्रिया गर्थे।
Thank you.
हामीले इमान्दार प्रयास गरेका छौँ। मैले बजेटको तपाईँको कुरा गरेर आशा गरेर बसिनँ।
कसरी हो गोटा? ए ल हो त्यो, ल हो त्यो दुईटा हामीलाई दिनु ल।
धन्यवाद।
गाइज अब सबैजना फर्केर जानु हुँदैछ है, भिडभाड छ अहिले, एकदमै भिडभाड छ यहाँनिर हेर्नु। Hello hello,
सानीको बुहारीको छुट्यो नि त।
लु बस्नु बुबु, हामी जान्छौँ ल, फेरि फेरि आउँछौँ। गाइज आजको भिडियो तपाईँलाई कस्तो लाग्यो? मलाई त एकदमै रमाइलो लाग्यो। साकेला भनेको एकदम यो वर्षमा एकचोटि मनाइन्छ गाइज। यो चाहिँ अब हाम्रो किराँतहरूको महान चाड हो। सबैजनाले रमाइलो गरेको तपाईँहरूले पनि देख्नुभयो। फेरि फेरि पनि अर्को साल पनि हामी यसरी नै रमाइलो गर्नेछौँ। मेरो भिडियोलाई पुरा हेर्नु होला, लाइक गर्नु होला, कमेन्ट गर्नु होला, सेयर गर्नु होला गाइज। अनि नयाँ भ्युअर्स हुनुहुन्छ प्लिज सब्सक्राइब गर्नु होला। आजलाई यति नै, फेरि अर्को भिडियोमा भेट्ने बाचाका साथ आजलाई बिदा चाहन्छु। Bye bye, see you next video guys, love you all. स्वस्थ रहनुहोस्, मस्त रहनु, बाई बाई।